नमस्ते। आज हामी how to revise the lesson one day before the exam भन्ने बारेमा हामी केही टिप्सहरू चर्चा गर्छौँ। तपाईँको इक्जाम भन्ने बित्तिकै अलिकति स्ट्रेसफुल हुनसक्छ। तपाईँलाई कसरी यो इक्जाम राम्रो गर्ने अथवा यत्रो धेरै कुराहरू छ कसरी पढ्ने, यसलाई अलिकति म्यानेज वेमा पढ्ने कसरी होला, कसरी बेस्ट गर्न सकिन्छ भन्ने बारेमा पक्कै पनि चिन्ता हुनसक्छ। त्यस्तो चिन्ताको लागि केही सर्ट टिप्सहरू मैले कलेक्सन गरेको छु, आइडियाहरू सेयर गर्छु। आशा छ तपाईँहरूले पक्कै पनि मन पराउनुहुनेछ र पक्कै पनि केही थप कुराहरू भए कमेन्ट गर्न सक्नुहुनेछ। अब सुरु गरौँ। मैले फर्स्टली टिप्स नम्बर 1मा जाउँ हामी, डेभलप म्याट्रिक्स। तपाईँलाई अलिकति कन्फ्युज हुनसक्छ, म्याथको स्टुडेन्ट हो भने त म्याट्रिक्स बुझ्न सक्नुहुनेछ। एनिवे, म्याट्रिक्स नबुझ्नु भएको छ भने पनि के हो म्याट्रिक्स, कसरी गर्ने भन्ने बारेमा हुन्छ। म एउटा एक्जाम्पल दिन्छु। फर एक्जाम्पल, तपाईँ म्याथ्सको बारेमा भोलि इक्जाम दिँदै हुनुहुन्छ। आज तपाईँसँग 24 आवर्स टाइम छ। अब कसरी रिभिजन गर्ने हौ, धेरै प्रब्लमहरू छन्, यस्तो छ उस्तो छ, बहुत डिफिकल्ट छ। Don't worry, तपाईँ कति आत्तिनु पर्दैन। तपाईँ 1 घन्टा टाइम इन्भेस्ट गर्नुहोस्। फर्स्टमा आजको 1 घन्टा टाइम के गर्नुहोस् भन्दा तपाईँले यसको क्याटेगोरीहरू छुट्याउनुहोस्। यहाँ म तपाईँलाई देखाइरहेको छु, सब्जेक्ट चुज गरिहाल्नुभयो, म्याथ्स लेसनहरू हेर्नुहोस्। लेसन तपाईँले आफ्नो टाइपले बनाउनुहोस्, क्याटेगोराइज गर्नुहोस्। जस्तै थियरमहरू तपाईँको च्याप्टर च्याप्टर पछि दुई तिनवटा च्याप्टरमा डिफ्रेन्ट डिफ्रेन्ट थेरम हुनसक्छ। त्यो नभइकन तपाईँ थेरमलाई तपाईँको लेसन बनाउनुहोस्, क्याटेगोराइज गर्नुहोस्। कन्स्ट्रक्सन एउटा तपाईँको लेसन, प्रोभाबिलिटी तपाईँको लेसन होला, फ्याक्टराइजेसन होला, सिम्प्लिफिकेसन होला, यस्तो किसिमको आफ्नै किसिमको के गर्नुहोस्, लेसन डेभलप गर्नुहोस्। तपाईँले त्यो लेसनलाई क्याटेगोराइज गर्नुहोस्, डिफिकल्टी लेभल हुन्छ। यहाँ मैले दिएको एक्जाम्पलमा 1 भनेको सजिलो र 5 भनेको चाहिँ मोस्ट डिफिकल्ट होइन। 1 देखि 5सम्म तपाईँ क्याटेगोराइज गर्नुहोस् कि सबैभन्दा सजिलो तपाईँलाई कुन लाग्छ, सबैभन्दा गाह्रो तपाईँलाई कुन लाग्छ, त्यो अनुसार क्याटेगोराइज गर्नुहोस्। त्यसपछि तपाईँ त्यसको वेटेज निकाल्नुहोस्। तपाईँलाई एकदम सजिलो त लाग्छ फ्याक्टराइजेसन, तर त्यसको वेटेज अरू इक्जाममा चाहिँ थोरै मार्क्सको मात्रै सोध्छ, 2% मात्रै सोध्छ भने त्यो बेलामा पनि तपाईँले सोच्नुपर्ने हुन्छ। यो होस्, तपाईँले डेभलप गर्ने म्याट्रिक्स लेसन आफ्नो किसिमको डेभलप गर्नु बनाउनुहोस्। अनि क्याटेगोरी त्यसको डिफिकल्टी लेभल तपाईँलाई कस्तो लाग्छ, एकदम सजिलो लाग्छ र एकदम डिफिकल्ट र बिचको सजिलो र गाह्रो, यसरी क्याटेगोरिज गर्नुहोस्। 1 देखि 5 क्याटेगोरीमा लानुहोस् र इक्जामको प्याटर्नमा टेन्टेटिभली अथवा तपाईँहरूले ग्रिड पनि दिएको हुनसक्छ, त्यो अनुसार त्यो कति पर्सेन्ट हो, थेरम्सहरू कति पर्सेन्ट, 4 to 8% दुईवटा हुनसक्छ भन्ने मिनिङ हो यो। अर कन्स्ट्रक्सन एउटा 4 मार्क्सको क्वेसन 100मा सोध्छ भने 4% भयो। यसरी वेटेज अथवा मार्क्सका हिसाबमा पनि तपाईँ राख्नुहुन्छ, 2 मार्क्स आउला, 4 मार्क्स आउला, त्यो आफै टेन्टेटिभली आफ्नै प्लान गर्नुहोस्। अनि त्यो गरिसकेपछि तपाईँको preference page number in book, तपाईँको पेज नम्बर कतिमा छ त नि, थेरमहरू कति कति पेजमा छ, जस्तै 24 पेजमा चाहिँ थेरम छ, अथवा तपाईँको 111 पेजमा चाहिँ कन्स्ट्रक्सनको कुरा दिएको छ, अथवा प्रोभाबिलिटीको कुरा 89 पेजमा छ, फ्याक्टराइजेसन 22 पेजमा छ। यस्तो पेजहरू कमा दिएर राख्नुहोस्, एउटै मात्रै पेजमा नहुन सक्छ, मल्टी पेजमा पनि हुनसक्छ, त्यो कुरा राख्नुहोस्। अब यो राखिसकेर तपाईँले यो म्याट्रिक्स एउटा पेपरमा तयार गरिसकेपछि अब तपाईँ स्टार्ट गर्नुहोस्। बढी वेटेजबाट तपाईँ पढ्न सुरु गर्ने, बढी सजिलोबाट तपाईँ पढ्न सुरु गर्ने, तपाईँको त्यो आफ्नो हेबिटमा डेभलप हुन्छ है। कसै कसैलाई के हुन्छ भने म एकदम इक्जाम भोलि छ, आज आउट थिएरम मात्रै पढ्छु, एकदम डिफिकल्ट कुराहरू मात्रै पढ्छु भनेर लाग्नुहुन्छ, त्यो चाहिँ तपाईँको लागि डेन्जर हुनसक्छ। त्यसकारण तपाईँहरूले गर्ने के हो भन्दा वेटेज अनि त्यसको पेज नम्बर भइसकेपछि ल आज म थेरमहरू छु, मेरो लागि फोर्थ डिफिकल्ट लेभल भनेको चौथो डिफिकल्टी लेभलमा थेरमहरू छ भने यसलाई चाहिँ म चाहिँ अहिले फर्स्ट प्रायोरिटीमा राखिनँ, म सजिलोबाट गाह्रो, इजी टु डिफिकल्ट, सामान्यतया हामी सजिलोबाट गाह्रोतिर जान्छौँ, किन भन्दा सजिलो कुरा जान्दै गएपछि तपाईँ इन्करेज हुनुहुन्छ, केही कुराहरू औ मैले जानिसकेँ भन्नुहुन्छ, यति पर्सेन्टेज मैले कभरेज गर्ने रिभिजन भन्ने हुन्छ, त्यसपछि म फर्दर जान्छु भन्ने कुराहरू हुनसक्छ। त्यहीबाट सजिलोबाट गाह्रो जानुहोस्। र वेटेजको हिसाबमा तपाईँ चाहिँ सजिलोको वेटेज थोरै नै हुनसक्छ, अथवा सजिलोको तपाईँलाई लागेको सजिलोको वेटेज धेरै पनि हुनसक्छ। वेटेजलाई पनि क्यालकुलेट गर्नुहोस् अनि त्यो कुराहरू दुइटै कुराहरूलाई मिक्स गरेर म्यानेज गरेर तपाईँ वेटेजको आधारमा जानुभयो कि तपाईँ चाहिँ के को डिफिकल्टी लेभल अथवा सजिलो त्यो गाह्रोको रूपमा जानुभयो। सजिलोबाट गाह्रो जानुभयो भने पनि सजिलोलाई चाँडै चाँडै गेन गर्न सक्नुहुनेछ। र पेज नम्बर कुन कुन बुकको कति कति पेज नम्बरमा छ भनेपछि तपाईँले एक किसिमको स्टडी ओभरअल स्ट्रक्चर तपाईँको।
बनाइसक्नु भएको छ, लेसनको बुकको त्यो एउटा पार्टिकुलर केस बनाइसक्नु भएको छ, अनि तपाईँलाई सजिलो हुन्छ। यो पेजमा यो च्याप्टर छ, यी कुराहरू सोध्छ, यति वेटेजको सोध्छ, यस्तो क्याटेगोरी लेभलमा मलाई चाहिँ गाह्रो लागे पनि यसलाई चाहिँ यसरी मैले कभरेज गर्छु भन्ने प्लान गर्नुहुन्छ। यो प्लान, यो म्याट्रिक्स, यो फ्रेम जबसम्म तपाईँ बनाउनुहुन्न तबसम्म तपाईँलाई फेरि पाना पल्टाउँदा धेरै बुकहरू, धेरै प्रब्लमहरू, धेरै कुराहरूलाई तपाईँ एकैचोटि स्ट्रेसमा लिनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्न। कमसेकम तपाईँको यसबाट धेरै कुराहरू म्यानेज हुन्छ अनि रिभिजन भएको पार्टलाई तपाईँ के गर्नुहुन्छ, हाइलाइट गर्नुहुन्छ अथवा टिक गर्नुहुन्छ अथवा सर्कल गर्नुहुन्छ। अनि रिमेनिङ ए यति छ, आज मैले 5 आवर्समा यति गरेँ, अब मसँग टाइम 3 आवर्स छ, यो 3 आवर पिरियड्समा म यो कुरालाई यसरी जान्छु भने तपाईँलाई ओभरअल फ्रेम दिन्छ। त्यसकारण इक्जामको एउटा क्याटेगोरी भनेको फर्स्टमै तपाईँ यो किसिमको म्याट्रिक्स बनाउनुहोस्। तर मेरो अर्को सुझाव पनि तपाईँहरूलाई के छ भने तपाईँको इक्जाम आउनुभन्दा पहिले नै, यो त इक्जामको अघिल्लो दिन 1 घन्टा टाइममा बनाउनुहोस् भनेको छु, अथवा तपाईँले यो पहिले म्याट्रिक्स बनाएर राख्नु भएको छ भने पनि तपाईँलाई अझ सजिलो हुन्छ कि इक्जामको दिनमा यही म्याट्रिक्सको आधारमा तपाईँ के गर्नुहुन्छ, रिभिजन गर्नुहुन्छ। That's the point. Yes, I think you are enjoying. Tips number 2, use your best note copy you prepared. अब कसै कसैको हेबिट अरूको नोट ल्याएर कपी गर्ने अनि त्यसपछि भयङ्करको नोट छ भनेर राख्ने जस्तो हुन्छ, त्यो चाहिँ भन्न खोजेको होइन है। तपाईँले आफैले बेस्ट नोट बनाउनु भएको छ भने टिचर्सले पढाउँदा साथीहरूसँग कन्सल्ट गरेर अरू धेरै बुकहरू पहिला इक्जाम पहिले नै तपाईँले कन्सल्ट गरेर एउटा बेस्ट कपी बनाउनु भएको छ, बेस्ट नोट बनाउनु छ, जहाँ कि सम्पूर्ण कुराहरू तपाईँको छ, धेरै आवश्यक पर्ने कुराहरू तपाईँ त्यहीँ राख्नु भएको छ भने तपाईँ त्यो युज गर्नुहोस् भने हो। यदि तपाईँसँग नोट छैन, अर्काले जे लेख्दै त साथीको सारेर बुझायो अथवा कतैबाट कपी गरेर बुझायो भने त्यो बेस्ट नोट होइन। त्यो बेस्ट नोट हेऱ्यो भने तपाईँ झन् कन्फ्युज हुनु, त्यो नोट हेर्नु भने तपाईँ झन् कन्फ्युज हुनुहुन्छ। किनभने बेस्ट नोट भनेको त तपाईँले स्टडी धेरै समय लगाएर स्टडी गरेर राम्रो कुराहरूलाई कलेक्ट गरेर तपाईँको आफैको लागि स्टडी गर्न सजिलो हुने तरिकाले बनाएको नोटलाई चाहिँ बेस्ट नोट भन्न खोजेको हो। त्यस्तो खाले नोट, न कि कलेक्सन होइन। त्यो नोट युज गर्नुहोस्, किन भन्दा त्यसले तपाईँलाई धेरै किताबहरू, धेरै कपीहरू खोज्नबाट के गर्छ, सजिलो गर्छ। तपाईँसँग टाइम छ, त्यसलाई बेस बनाउनुहोस्। अनि अलि तपाईँलाई पढ्न मनपर्ने ठाउँ प्लेस कहाँ छ, कुन पिस ठाउँमा गएर तपाईँ पढ्न सक्नुहुन्छ, अथवा तपाईँको घरमै पनि तपाईँको डेकोरेसन के छ, सबै किताब कापीहरूलाई मिलाएर चट्ट राख्नु भएको छ र यही बेस्ट कपी हेरेर पढ्छु भन्ने मेन्टालिटी छ भने त्यसरी जानुहोस् अनि तपाईँको स्टडी पक्कै पनि बेस्ट हुन्छ। तपाईँलाई टिप्स नम्बर 3 आशा छ तपाईँले पक्कै पनि मन पराउनुहुन्छ। Complete all the workout examples given here text book. धेरै साथीहरू सोध्यो भने यो गर्नुहुन्छ। अब तपाईँसँग अर्को अल्टरनेटिभ छ, यी अल्टरनेटिभहरू पनि हुन्, तपाईँले युज गर्न सक्नुहुन्छ। अब तपाईँसँग केही छैन, मात्र टेक्स्ट बुक छ, नोट पनि छैन, अरू केही म्याट्रिक्स पनि बनाएको छैन, गाह्रो पनि थाहा छैन, सजिलो पनि थाहा छैन, अन्धाधुन्दा छ, पढेको छैन, अब के गर्ने भन्ने हुनसक्छ। एटलिस्ट तपाईँको बुकमा भएको वर्कआउट एक्जाम्पल त पढ्नुहोस् म्याथको बेसमा। अब साइन्सको बेसमा जानुहुन्छ भने कमसेकम समरी त पढ्नुहोस्, होइन? यसरी तपाईँ त्यहाँ दिएको टिप्सहरू, किन भन्दा त्यो book writer or the book डेभलपरले पक्कै पनि के हुन्छ भने आवश्यक पर्ने महत्त्वपूर्ण कुराहरूलाई नै वर्कआउट एक्जाम्पलमा एड्रेस गरेको हुन्छ अथवा समरीको रूपमा लेखिदिएको हुन्छ। ती कुराहरूबाट स्टडी गर्नु भने तपाईँको धेरै पार्ट कभरेज हुन्छ, तर त्यसलाई चाहिँ पढ्न चाहिँ राम्रोसँग पर्छ है। त्यो फेरि पाना पल्टाएर खरेर ओ मैले सकेँ 20वटा पाना पल्ट्याएँ होइन, त्यो कुराको पक्कै पनि तपाईँले जानेको चाहिँ हुनुपर्छ। केही भएन भने तपाईँ workout example of your text book पनि can consult हो है। तपाईँलाई अर्को टिप्सको रूपमा टिप्स नम्बर 4 कस्तो रमाइलो हो, ignore the unnecessary burden that anybody sends you. तपाईँको के हुन्छ भन्दा कहिलेकाहीँ साथीहरूसँग बढी च्याटिङ गर्यो, म्यासेन्जरमा कुरा गर्यो, ए के छ तैँले कस्तो पढाएको छ, अथवा तपाईँ एउटा होस्टेलमा बस्नुहुन्छ, साथीहरूसँग समूहमा बस्नुहुन्छ, ए मैले त्यो पनि जाने छैन, ऊ पनि जाने छैन, ए यो इम्पोर्टेन्ट होला, मलाई त्यो राति सपनामा यो आयो जस्तो लागेको थियो, यही पढौँ क्या, ए होइन यो त इम्पोर्टेन्ट छैन भनेर धेरै साथीहरूका धेरै कुराहरूलाई जब सुन्नुहुन्छ अनि तपाईँको दिमागमा बर्डन हुन्छ। त्यो पक्कै नगर्नुहोस्, त्यस्तो होइन। आफ्नो वे, किन भन्दा अब तपाईँ हो त्यो ड्राइभर, तपाईँ हो पाइलट, तपाईँ हो त्यो इक्जाममा गएर लेख्ने व्यक्ति तपाईँ हो, न कि अरूले भनेको कुनै पनि कुराले तपाईँलाई सपोर्ट नगर्न सक्छ। त्यसकारण अन्नेसेसरी कुरा, यी कुराहरू साथीसँग कन्सल्ट गर्ने, डिस्कस गर्ने कुरा एक्जामभन्दा पहिले नै गर्ने कुरा हुन्। अब भोलि इक्जाम छ, आज त्यो होइन।
टक आफ्नो वान वे ट्राफिक के भन्छ, घोडाको लगाम लाजे आफ्नो तरिकाले मात्रै म रिभिजन सक्छु। यदि तपाईँसँग 1-2 घन्टा बाँकी रह्यो भने केही कुराहरू छ भने थप इन्फर्मेसन, केही टिप्सहरू छ साथी भनेर साथीसँग केही टिप्सहरू, केही पोइन्टहरू सिकाइदिनुहोस् न, मैले यो कुरा अलिक बुझिनँ भनेर थोरै सानो कुरा सोध्ने कुरा फरक कुरा हो। तर अरूतिर नजानुहोस्, आफ्नै प्लान र आफ्नै वेतिर जानुहोस्, आफ्नै सेलेक्सनतिर जानुहोस्। त्यो तपाईँको जीवन हो, तपाईँको उपलब्धि हो। त्यसकारण कहिलेकाहीँ के हुन्छ, म्यासेन्जरमा यो क्वेसन इम्पोर्टेन्ट है, क्वेसन आउट भएर यो आउँछ अरे, यो आउँछ अरे भनेर धेरै कुराहरू हुन्छन्। इक्जामको अघिल्लो दिन त्यस्ता कुराहरूलाई त्यो बर्डन चाहिँ नलिनुहोस्। टिप्स नम्बर 5 तपाईँहरूको लागि हेर्नुहोस् है, don't change your sleeping habits on the last day. तपाईँ के हुन्छ भन्दा हामीहरूको सोचाइ अथवा अरूको कुराहरूमा हामी विश्वास गर्छौँ। ओहो, म त भोलि बिहान सबेरै उठेर 3 बजीदेखि पढ्छु है, म त राति 12-1 बजीसम्म रिभिजन गरेको हुँ। यस्ता यस्ता कुराले तपाईँको माइन्डमा पनि स्ट्राइक गरेको हुन्छ। तर कहिल्यै पनि हेबिट चाहिँ चेन्ज नगर्नुहोस्। तपाईँ बिहानमा सबेरै उठेर पढ्ने व्यक्ति हो, बिहान सबेरै उठेर पढ्नुहोस्। तपाईँ बेलुका लेट नाइट 12-1 बजीसम्म पढ्ने, बिहान चाहिँ छिटो नउठ्ने व्यक्ति होस्, त्यही गर्नुहोस्। तपाईँको इक्जाम टाइम बिहानमै हो भने त्यो टाइमलाई चाहिँ म्यानेज गर्नु पर्ला, त्यो फरक कुरा हो। तर तपाईँको स्लिपिङ हेबिट, किन भन्दा तपाईँको गुड स्लिप भएन भने तपाईँ इक्जाम राम्रो गर्न सक्नुहुन्न। त्यसकारण तपाईँ के गर्नुहोस् भन्दा स्लिपिङ हेबिट्सलाई चाहिँ चेन्ज नगर्नु। बेलुका ढिलो बेरसम्म पढ्ने, ढिलो बेरसम्म पढेर सुत्नुहोस्, रिभिजन गर्न सक्नुहोस्। बिहान छिटो उठेर पढ्नुहुन्छ, छिटै उठेर पढ्नुहोस्। कहिले पनि त्यो लास्ट डेमा गएर हेबिट चेन्ज नगर्नुहोस्, त्यसले तपाईँलाई झन् के गर्छ, ह्याम्पर गर्छ, राम्रो गर्दैन। त्यसकारण गुड स्लिपमा हुनैपर्छ, माइन्ड फ्रेस हुनैपर्छ, बल्ल तपाईँको के हुन्छ, इक्जाममा जानेको कुरा लेख्न सकिन्छ। साथी हो, तपाईँहरूलाई नयाँ एकदम इन्ट्रेस्टिङ टिप्स छ। Tips number 6, that is use MLP model. MLP के होला? M memory, L lips and P pen, MLP। तपाईँको कसै कसैको बानी कग्नेटिभ भनेको मेमोराइज गर्ने हुन्छ, यो के होला भनेर तपाईँको अलिकति मनन गर्ने, मेमोरीलाई बढी चलाउने, माइन्डलाई अलिकति बढी थिङ्किङ गर्ने टाइपको मान्छेहरूले मेमोरी चलाउँछन्। अर्को त अलिकति बोलक्कड हुन्छन्, बोल्छन् उनले, यो भने लिप्स चलाउनुहोस् क्या तपाईँले, यो भने सगरमाथाको उचाइ यति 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 यस्तो यस्तो हो, सर यो हो, यसलाई यस्तो गर्नुपर्छ, यस्तो यस्तो भनेर तपाईँ त्यो आफ्नो आफ्नो माइन्डलाई त्यसरी ट्र्याकिङ गर्नुहोस्, बोलेर लिप्स चलाएर। भनेको यदि सबै मान्छेहरू त्यहाँ छ भने लिप्स त चलाउनु त गर्नु त, तपाईँले स्लोली त चलाउनु त, तपाईँ मेमोराइज गर्नु, तपाईँ शान्त जन्म दिमागलाई कग्नेटिभली युज गरिरहनुहुन्छ। अब अर्को हुन्छ कोही कोही साथीहरूको फास्ट राइटिङ हेबिट होइन भने कपी लिनुहोस्, ब्ल्याङ्क सिटमा लेख्नुहोस्, talk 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 fast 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 pen चलाउनुहोस्, त्यसले मजाले लेख्नुहोस्। यो सबै हेबिट एकैचोटि गर्नुहोस् भनेको चाहिँ होइन। तपाईँ कसरी हेबिचुएट हुँदै आउनु भएको छ, मेमोराइज गर्ने हेबिचुएट छ, अरू लिप्स बोलेर पढ्ने, अथवा त्यो अलिकति यस्तो उस्तो यो यस्तो हुन्छ न, यस्तो अलि भाषण टाइपको हुनुहुन्छ, अरू तपाईँ धेरै कुरा नगरिकन खुइ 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 लेख्ने, यस्तो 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 रिभिजन गर्नुहुन्छ। त्यही स्ट्रक्चरमा तपाईँले त्यो दिनलाई पनि लैजानुहोस्, एमएलपी मोडलमा जानुहोस्, मेमोरी चलाउनुहोस्, लिप्स चलाउनुहोस्, अरू पेन चलाउनुहोस्, तिनटै पनि चलाउनुहोस्, एउटा मात्रै चलाउनुहोस्, तपाईँको डिफेन्स हुन्छ। यसरी तपाईँले रिभिजन गर्नुपर्ने हुन्छ। अब लास्ट टिप साथीहरू हो, इन्ट्रेस्टिङ छ, feeling pressure is good because it happens in normal people. तपाईँले इक्जामको अघिल्लो दिनमा प्रेसर फिल गर्नु, अलिकति प्रेसर महसुस गर्नु भने त्यो नेचुरल हो, केही पनि होइन, त्यो जसलाई पनि हुन्छ। त्यसलाई तपाईँ एकदम भयङ्करै भयो, जहाज खस्यो, के गर्ने होला, इक्जाम त बिग्रिने भयो, दोस्तै हुने भयो, जिन्दगी बिग्रिने भयो, पढाइ बिग्रिने भयो, यहाँ बिग्रिने भयो, त्यस्तो कहिले नसोच्नु। फिलिङ्स प्रेसर is best हो, हुन्छ, सबैलाई हुन्छ, सबै आत्तिरहेछ नि त, सबैले सबै कहाँ जाने हुन्छ र, सबै व्यक्तिले कहाँ जानिएको हुन्छ र, एका दुई धेरै कुरा जाने होला, एका दुईले कम कुरा जाने होला। म पनि त जिरै त लेभलमा छैन, आफूलाई अब नर्मलाइज गर्नुहोस्। प्रेसर हुनु ठिक छ, अनि लामो ब्रिदिङ लिनुहोस्, अनि एकदम प्यानिक चाहिँ नहुनुहोस् है, don't be more panic. गर्नै सकिनँ, बिग्रिएँ, भत्किएँ, केही नसुन्नु, ठिक छ, साथीहरूले पनि गर्दै होला, मैले यतिसम्म गर्दैछु, प्लान वेमा गर्दैछु, यसरी मैले इक्जामलाई राम्रो गर्छु, ठिक छ। यसपालि बेस्ट गर्न सकिनँ भने अर्को पालि बेस्ट गर्नु होला, आफूले आफूलाई चाहिँ के हो गाइड गर्नुहोस्। यसरी सातवटा टिप्सहरूबाट मलाई लाग्छ साथीहरूलाई केही नलेज भयो होला, पक्कै पनि तपाईँको नेचरसँग केही कुराहरू उपलब्धिमूलक पाउनुहोला आशा छ। यहाँहरूले पक्कै पनि यो कुरालाई मनन गर्नुहुनेछ। केही कुरा छ भने please don't miss to write the comments. I am waiting your response.
Thank you, thank you. Have a good day. Best of luck for your exam. Best to do in your exam.